अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू कौली। आदरणीय दर्शक महानुभावहरू, आज म तपाईहरूको सामने कुरान जो कि अन्तिम धर्म ग्रन्थ हो, यसको बारेमा यसको अर्थ र यसको मानाहरू तपाईहरूको सामु राख्न चाहन्छु। अनि कुरान भनेको के हो भन्दाखेरि नबी करिम सल्लल्लाहु अलैहि वसल्लम जो कि अन्तिम ईशदूत हुनुहुन्छ, उहाँको माथि जो अवतरण भएको किताब हो, यो आखिरी किताब सम्पूर्ण मनुष्य प्रजातिको लागि हो र जिनहरूको लागि पनि हो। त मैले आज तपाईहरूको सामु कुरानका सुरहरूको नाम र त्यसको अनुवाद प्रस्तुत गर्न चाहन्छु। कुरानको सबभन्दा पहिला सुराको नाम हो सुरा नम्बर 31 लुकमान। लुकमान यहाँलाई हाकिम लुकमान पनि भनिन्छ। सुरा नम्बर 32 अस-सजदा। अस-सजदा भनेको साष्टाङ्ग दण्डवत गर्नु, आठवटा अङ्गलाई टिकाएर भुइँमा दण्डवत गर्नुलाई अस-सजदा भनिन्छ। सुरा नम्बर 33 अल-अहजाब। अल-अहजाब भनेको गठबन्धनहरू यानि सङ्घहरू। सुरा नम्बर 34, सुरा नम्बर 34 अस-सबा। सबा भनेको रानी शेबाको नाम हो। सुरा नम्बर 35 फातिर। फातिर भनेको सृष्टिको रचयिता, यानि यहाँ अल्लाह सुब्हानहू व तआलाले फरिश्ताहरूको लागि भन्दै हुनुहुन्छ। सुरा नम्बर 36 यासीन। यासीनको कुनै अर्थ छैन, यसको माना यासीन नै हुन्छ। यसको बारेमा पनि हामीलाई महाप्रलयको दिन थाहा हुनेछ। सुरा नम्बर 37 अस-सफात। अस-सफात भनेको सफहरू या दर्जाहरू। सुरा नम्बर 38 स्वाद। स्वादको पनि कुनै माना छैन, यसको माना पनि हामीलाई महाप्रलयको दिन थाहा हुनेछ। स्वादको माना पनि हुन्छ स्वाद। सुरा नम्बर 39 अज़-जुमर। अज़-जुमर भनेको सैनिकहरू, जसले युद्ध गर्छन् सैनिकहरू, तिनलाई अज़-जुमर, तिनको जमातलाई, तिनको ग्रुपलाई अज़-जुमर भनिन्छ। सुरा नम्बर 40 गाफिर। गाफिर भनेको माफ गर्नेवाला। सुरा नम्बर 41, सुरा नम्बर 41 फुस्सिलत। फुस्सिलत भनेको विस्तारमा व्याख्या गरिएको। सुरा नम्बर 42 अशुरा। अशुरा भनेको परिषद, जसलाई हामीले इङ्ग्लिसमा कमिटी पनि भन्दछौँ। सुरा नम्बर 43 अज़-जुक्रुफ। अज़-जुक्रुफ भनेको सुनको जरजवरातहरू। सुरा नम्बर 44 अद-दुखान। अद-दुखान भनेको धुवाँ, जसलाई हामीले इङ्ग्लिसमा स्मोक पनि भनिन्छ। सुरा नम्बर 45 अल-जासिया। अल-जासिया भनेको घुँडा टेक्नु। सुरा नम्बर 46 अल-अहकाफ। अल-अहकाफ भनेको बालुको घुमाउरा डाँडाहरू, जसरी बालुका डाँडाहरू रेगिस्तानमा पाइन्छन् तिनलाई अल-अहकाफ भनिन्छ। सुरा नम्बर 47 मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम। अनि मुहम्मदको मतलब हुन्छ हाम्रो जो आखिरी नबी हुनुहुन्छ, आखिरी सन्देष्टा हुनुहुन्छ, उहाँको नामबाट यो सुरा छ, सुरा नम्बर 47, जसको माना हुन्छ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम। सुरा नम्बर 48 अल फतह। अल फतह भनेको जीत, यानि इङ्ग्लिसमा हामीले यसलाई भन्छौँ भिक्ट्री। यसै गरी सुरा नम्बर 49 अल हुजुरात। अल हुजुरात भनेको कोठाहरू, कमराहरू। सुरा नम्बर 50 कफ। कफको पनि कुनै माना छैन, यसको पनि अर्थ हुन्छ कफ, जो कि हामीलाई महाप्रलयको दिन थाहा हुनेछ। ल, आजको लागि हामीले यति नै गऱ्यौँ। इन्शाअल्लाह अगाडिको एपिसोडहरूमा मैले तपाईँहरूलाई कुरानको अरू सुरहरूको नामको बारेमा पनि मैले तपाईँहरूलाई इन्शाअल्लाह ताला अल्लाहको तौफिकले बयान गर्नेछु या शिक्षा दिने प्रयास गर्नेछु। जज़ाकल्लाहु खैर व आखिरु दावान अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। सुब्हानकल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुल्लाह व अतूबु इलैक। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।